म वरुण पौडेल, वरिष्ठ मौसमविद, मौसम पूर्वानुमान महाशाखामा। गत हप्तादेखि नै विशेष गरेर वर्षा चाहिँ भएको छैन, लामो समय वर्षा नभएको हो। अनि कतिपय चाहिँ हाम्रो जङ्गल वनमा चाहिँ के अरे डढेलो पनि लागेको अवस्था छ र साथसाथै अलिकति सराउन्डिङबाट पनि अलिकति चाहिँ हावाहरू प्रदूषित हुने, लामो समय हावा चलेको छैन, वर्षा पनि भएको छैन। त्यसले गर्दाखेरि अलिकति जाडो पनि यो वर्ष अलिकति कमै वर्षा भयो होइन। त्यो लामो समय खडेरीले गर्दाखेरि अलिकति हावा पनि नपरेको, वर्षा पनि नभएको कारणले गर्दाखेरि देशमा अलि धेरै स्थानमा विशेष गरेर सहरी क्षेत्रहरूमा चाहिँ उपत्यका लगायत सहरी क्षेत्रमा चाहिँ वायु प्रदूषण बढेको छ, तुवालोले ढाकेको छ, राम्रोसँग त्यो भिजिबिलिटी पनि छैन भनौँ न। त्यसले गर्दाखेरि अलिकति प्रदूषित छ भनेर पनि यो वातावरण विभागले पनि यो अलिकति जुन एक्युआई भन्छौँ, एयर क्वालिटी इन्डेक्स, त्यसको चाहिँ ऊ पनि बढेको छ, अस्वस्थकर छ भनेर पनि भनिराख्नु भएको छ उहाँहरूले। त्यसले गर्दाखेरि अब मलाई लाग्छ भोलिदेखि हामीले यसो विश्लेषण गर्दाखेरि मौसमको चाहिँ भोलिदेखि अलिकति केही चाहिँ सुधार हुन्छ यो प्रदूषणमा। किन भन्दाखेरि भोलि गण्डकी प्रदेश, बागमती प्रदेश, कोशी होइन, यो चाहिँ मध्य प्रदेशमा चाहिँ केही केही स्थानमा चाहिँ वर्षा हुने होइन, केही हावा पनि चल्ने देखिन्छ। त्यसले गर्दा क्रमिक रूपमा अबका दिनहरूमा चाहिँ केही सुधार हुने जान्छ यो वायु प्रदूषण भनेर हामीले अपेक्षा गर्न सकिन्छ। गण्डकी प्रदेशको एक दुई स्थानमा चाहिँ वर्षा भयो, साथसाथै पूर्वी प्रदेशको एक दुई स्थानमा पनि, पूर्वी भन्दा विशेष गरेर कोशी प्रदेशको एक दुई स्थानमा चाहिँ हल्का वर्षा भएको छ, त्यस्तो ठुलो वर्षा चाहिँ भएको छैन। अब बिस्तारै यो प्रदूषण हटेपछि गर्मी होइन, घाम लाग्दै जाने, दिउँसो चाहिँ तात्ने, त्यसपछि फेरि अब कन्भेक्सन भएर बेलुकातिर वर्षा हुने, गड्याङगुडुङको वर्षाहरू त्यो दिनहरू आउन बाँकी छ अझै होइन। भर्खर हामी प्री मनसुन समयमा सुरु गर्दैछौँ। त्यसले गर्दा आगामी दिनहरूमा चाहिँ यो प्रदूषण चाहिँ केही सुधार भएर जाने र केही वर्षाको मात्रा पनि बढ्न सक्ने देखिन्छ, त्यही नै हो। लामो समयदेखि जुन वर्षा नभएर अलिकति तुवालोले गर्दाखेरि सबैतिर वायु प्रदूषण भएको छ भनेर पनि हामीले चाहिँ सूचाङ्कबाट पनि हेर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि बिहान बेलुका चाहिँ हिँड्नु हुँदैन यस्तो बेलामा चाहिँ होइन। हामी मर्निङ वाकहरू, जगिङहरू गर्छौँ भनेपछि सकेसम्म नगरी मास्क लगाएर हिँड्ने यी कुराहरू त छँदैछ। र अलिकति यो मौसमको कुराहरू पनि अपडेट हुँदै जाने होइन, लेटेस्ट अवस्था कस्तो छ त भनेर त्यसको पनि सुसूचित हुने काम पनि गर्दै जानुपर्छ आम पब्लिकहरू। र भोलिबाट बिस्तारै क्रमिक रूपमा सुधार हुने देखिन्छ, किनभने भोलि केही स्थानमा चाहिँ विशेष गरेर मध्य प्रदेश होइन, अलिकति उपत्यका लगायतका पहाडी भूभागहरूमा चाहिँ वर्षा हुन सक्ने देखिन्छ। बिस्तारै भोलिभन्दा पर्सि, पर्सिभन्दा निकै पर्सि घाम पनि लाग्दै जाने र त्यसपछि वायु पनि सुधार हुँदै जाने देखिन्छ। यात्रा गर्दाखेरि खासै फरक त पर्दैन होइन, अब त्यस्तो ठुलो झरी लाग्ने, अहिले नै बाढी पहिरो हुने खालको पनि छैन। र बिस्तारै हामी जाडो सकेर चाहिँ गर्मी याममा आउँदैछौँ होइन। गर्मी याममा आउने बेलामा दिनभरि घाम लाग्ने अनि बेलुका पख चट्याङहरू, हुरी बतासको चाहिँ मौसमहरू हुन्छ आगामी दिनहरूमा चाहिँ। त्यसो भए हुनाले अलिकति त्यसलाई पनि हामीले मध्यनजर गर्दै बेलुकाको समयमा अलिकति हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन। र यो अवस्था किन भयो त भन्दाखेरि अब अलिकति हालको चाहिँ मौसमको अवस्था वायुमण्डलको चाहिँ विश्लेषण गर्दाखेरि उपल्लो वायुमण्डलमा चाहिँ अलि उच्च चापीय प्रणालीको व्यवस्थापन छ अहिले चाहिँ। र वायुमण्डलको तल्लो भूभागमा विशेष गरेर यो हाम्रो पूर्वी भेगको तराई साइडमा भनौँ न अलिकति त्यो क्षेत्रमा चाहिँ न्यूनचापीय प्रणालीको विकास भएको छ। त्यसले गर्दाखेरि अलिकति वेदर चाहिँ स्ट्याग्नेन्ट भएर बसेको अवस्था हो। बिस्तारै अब भोलिभन्दा पर्सि, पर्सिभन्दा निकै पर्सि चाहिँ मौसम पनि खुल्दै जाने देखिन्छ र अलिकति केही पहाडी भूभागमा वर्षा पनि भोलिदेखि हुन सक्ने देखिन्छ। त्यस हुनाले आगामी दिनहरूमा चाहिँ प्रदूषणमै सुधार भएर जाने अनुमान गर्न सकिन्छ।